ओम नमो भगवते
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण। आज स्कन्द 3 अध्याय 29 श्लोक नम्बर 26 रहेको छ। मद्धिष्ण्यदर्शनस्पर्शपूजास्तुत्यभिवन्दनै भूतेषु मद्भावनया सत्त्वेनासङ्गमेन च। अभिवन्दन भूतेषु मद्भावनया सत्त्वेनासङ्गमेन च। शब्दार्थ तात्पर्य, शब्दार्थ अनुवाद तथा तात्पर्य। श्री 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 अभय चरणबिन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की। भक्तले निरन्तर मन्दिरमा
भक्तले निरन्तर मन्दिरमा
मेरो अर्चा विग्रहको
मेरो अर्चा विग्रहको दर्शन गर्नुपर्दछ।
दर्शन गर्नुपर्दछ। मेरो चरण कमलको
मेरो चरण कमलको
स्पर्श गर्नुपर्दछ
स्पर्श गर्नुपर्दछ।
र पूज्य भेट तथा
र पूज्य भेट तथा
प्रार्थनाहरू अर्पण गर्नुपर्दछ।
प्रार्थना अर्पण गर्नुपर्दछ।
उसले सात्विक भावद्वारा
उसले सात्विक भावद्वारा
वैराग्य दृष्टि राख्नुपर्दछ
वैराग्य दृष्टि राख्नुपर्दछ र प्रत्येक जीवलाई
र प्रत्येक जीवलाई आध्यात्मिक दृष्टिद्वारा
आध्यात्मिक दृष्टिद्वारा देख्नुपर्दछ।
देख्नुपर्दछ। तात्पर्य यस प्रकार छ। मन्दिर पूजा भक्तहरूको कार्यमध्येको एउटा हो। यो विशेष गरी नवसिकारुहरूका लागि निर्देशित छ, तर जो उन्नत छन् उनीहरूले मन्दिर पूजाप्रति आनाकानी गर्नु हुँदैन। एक नवसिकारु तथा उन्नत भक्तले मन्दिरमा भगवानको उपस्थितिलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। नवसिकारुले अर्चा विग्रहलाई मूल भगवानभन्दा फरक देख्दछ। यसले यसलाई विग्रह रूपमा परमेश्वरको प्रतीक मान्दछ, तर उन्नत भक्तले भने मन्दिरको विग्रहलाई साक्षात भगवान मान्दछ। उसले भगवानको मूल स्वरूप अथवा मन्दिर अर्चा बीच कुनै अन्तर देख्दैन। त्यो भक्तको दृष्टि हो जसको भक्तिभाव अथवा भगवत प्रेमको परम स्तरमा हुन्छ। तर नवसिकारुको मन्दिर पूजन भने एक नित्य कर्म जस्तै हुन्छ। मन्दिर विग्रह पूजा भक्तका कार्यहरूमध्येको एउटा हो। ऊ नियमित रूपले सुन्दर ढङ्गले सुसज्जित विग्रहको दर्शन गर्न जान्दछ र अत्यन्त आदरपूर्वक भगवानको चरणकमलको स्पर्श गरी फल फुल तथा स्तुति जस्ता भेटहरू अर्पण गर्दछ। साथै भक्तिमा प्रगति गर्नको लागि भक्तले अन्य जीवलाई आध्यात्मिक झिल्का अथवा परमेश्वरका अंशका रूपमा देख्नुपर्दछ। भक्तले प्रत्येक जीवलाई सम्मान गर्नुपर्दछ, किनकि ऊ भगवानसँग सम्बन्धित छ। सबै जीव मूलतः भगवानसँग भिन्नांशका रूपमा सम्बन्धित भएका कारण भक्तले सारा जीवलाई समान आध्यात्मिक स्तरमा देख्ने प्रयास गर्नुपर्दछ। भगवद् गीतामा उल्लेख भए अनुसार एउटा पण्डितले विद्वान, ब्राह्मण, शूद्र, सुँगुर, कुकुर एवं गाई सबैलाई समान दृष्टिले देख्दछ। उसले शरीरलाई हेर्दैन, जब केवल बाह्य पोसाक हो। उसले ब्राह्मण, गाई अथवा सुँगुर कसैको पनि बाह्य पोसाक हेर्दैन। उसले आध्यात्मिक झिल्को अर्थात् परमेश्वरको अंशलाई देख्दछ। यदि भक्तिले जीवलाई परमेश्वरको आशंका सरी परमेश्वरको अंशका रूपमा देख्दैन भने ऊ प्राकृत भक्त हुन्छ र ऊ पूर्ण आध्यात्मिक स्तरमा नभएर निम्न स्तरको भक्तिमा हुन्छ। तर उसले विग्रहलाई भने सम्पूर्ण आदर प्रकट गर्छ।
यद्यपि भक्तले सारा जीवलाई एउटै आध्यात्मिक स्तरमा देख्दछ, जो कसैसँग सङ्ग गर्नका लागि इच्छुक हुँदैन। बाघ भगवानको अंश हो र परमेश्वरसँग उसको आध्यात्मिक सम्बन्ध भन्दैमा उसलाई आलिङ्गन गर्ने होइन। हामीले त्यस्तो व्यक्तिको सङ्गति गर्नुपर्छ जसले कृष्ण भावनाको विकास गरेको छ। हामी ती व्यक्तिहरूको मित्र बन्नुपर्छ र उनीहरूलाई विशेष सम्मान गर्नुपर्छ जो कृष्ण भावनामा उन्नत छन्। अन्य जीवहरू निसन्देह परमेश्वरका अंश हुन्, तापनि तिनीहरूको चेतना अझै आवृत्त भए कृष्ण चेतनामा त्यति विकसित नभएका कारण हामीले तिनीहरूको सङ्गत त्याग्नुपर्छ। विश्वनाथ चक्रवर्ती ठाकुरले बताउनुहुन्छ, यदि कोही वैष्णव भएर पनि खराब चरित्रले युक्त छ भने ऊदेखि टाढा रहनुपर्छ, यद्यपि ऊ वैष्णवका रूपमा मान्य नै किन नहोस्। भगवान विष्णुलाई पूर्ण पुरुषोत्तम भगवान मान्न जोसुकैलाई मान्ने जोसुकैलाई पनि वैष्णव मान्नुपर्छ, तर वैष्णवले सारा दैवी गुणहरूको विकास गरेको अपेक्षा गरिन्छ। श्रीधर स्वामीले सत्वैन शब्दको यही अर्थ धैर्यणको पर्यायवाचीका रूपमा दिनुभएको छ। मानिसले बडो धैर्यका साथ भक्ति गर्नुपर्दछ। एक दुई प्रयासहरू अब असफल भए भन्दैमा भक्ति गर्न छाड्नु हुँदैन। उसले निरन्तर दिनुपर्दछ, समय दिनुपर्दछ। शील रूप गोस्वामीले पनि उत्साह, धैर्य एवं निश्चयका साथ भक्ति गर्नुपर्ने कुराको पुष्टि गर्नुहुन्छ। धैर्य, म उहाँको सेवामा लागिरहेका कारण कृष्णले निश्चय नै मलाई स्वीकार गर्नुहुन्छ भन्ने कुराका विकासका लागि आवश्यक पर्दछ। मानिसले सफलताको सुरक्षाको लागि विविध विधि विधानहरूका अनुसार भक्तिमय सेवा गर्नुपर्दछ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। निरन्तर भागवतम प्रवचन गर्ने क्रममा सर्वप्रथम श्री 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 राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा मैया, गौरनिताई, लक्ष्मी नरसिंह, शालिग्राम भगवान, पञ्चतत्व, तुलसी महारानी, समस्त गुरु परम्परा, श्रील प्रभुपाद, श्रील गुरुदेव लगायत सम्पूर्ण यहाँ उपस्थित अग्रज वैष्णवजनहरूमा हार्दिक नमन टक्राउँदछु र जो विभिन्न माध्यमबाट यो प्रवचन सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूलाई स्वागत गर्दै आजको भागवतमको कक्षा सुरु गर्न चाहन्छु। र केही बिचमा केही अप्ठ्यारो पर्यो, मैले केही अन्यथा बोलेँ अथवा मेरो केही कुनै गल्ती भएमा क्षमा गर्नुहोला। आज अलि समय अलि टाइट छ, भन्ने कुराहरू धेरै छ, त्यस कारणले पनि म अलिकति चाहिँ विचलित जस्तो भइरहेको छु, केही छैन। अब म चाहिँ अब आज के के छ भने आज यहाँनिर अब आजको श्लोक सङ्ख्या अध्याय 29 को 16, जसमा चाहिँ के छ, म सामान्य यसको सारांशमा मात्रै जान्छु। यहाँ तात्पर्यमा श्रील प्रभुपादले सबै कुराहरू चाहिँ डिटेलमा भनिदिनु भएको छ। यहाँ दुई थरीको भक्तहरू कुरा गर्नुभएको छ, एउटा नव सिकारु र एउटा उन्नत भक्त। उन्नत भक्त भन्नाले अब जसले चाहिँ सम्पूर्ण कुराहरू भगवानको सेवा लगायत भगवानको सेवालाई आफ्नो राम्रो भावले गर्न सक्ने अवस्थामा पुगिराख्नु भएको छ र भगवानलाई राम्रोसँग प्रष्टसँग चिन्नु भएको छ, जसले भगवान र भगवानको अर्थ विग्रहमा कुनै पनि फरक देख्नुहुन्न र अनि समस्त प्राणीहरू जति छन् त्यो प्राणीहरूमा पनि आत्मालाई पनि समान रूपमा देख्नुहुन्छ भन्ने कुरा छ। अब अर्को नवसिकारु भक्त चाहिँ के हुन्छ भने अब उहाँले भगवानको अर्थ विग्रहलाई सम्मान आदर त गर्नुहुन्छ, तर भगवानको प्रतिनिधिको रूपमा मात्रै जस्तो हेर्नुहुन्छ। उहाँ नवस्वीकारु भक्तहरूले चाहिँ त्यो खालको भावमा हेर्नुहुन्छ र उहाँहरूको भाव जतिखेर पनि उहाँहरूको भक्ति जतिखेर पनि टुट्न सक्छ, असफल हुन पनि सक्नुहुन्छ भन्ने कुरा यहाँ छ। अनि यहाँ दोस्रो कुरा के बताउनु भएको छ भने भक्ति गर्ने क्रममा अब उन्नत भक्तले हामी समदर्शी रूपमा सबै आत्माहरूलाई एउटै देख्नु पर्दछ भन्दैमा हामीले बाघको पनि चाहिँ आत्मा नै हो, भगवानको अंश नै हो भनेर बाघको सङ्गत गर्न सकिँदैन भन्नुभएको छ। बाघको सङ्गत गर्न सकिँदैन भन्ने उदाहरण किन दिनुभएको छ भने यहाँ बाघ चाहिँ सिम्बोलिक रूपमै भन्नुभएको, एक हिसाबले भन्दा सामान्य रूपमा भौतिक हिसाबले हेर्दा हामी त्यो पनि प्रष्ट रूपमा बुझिहाल्छौँ नि त बाघको उदाहरण दिँदा। त्यसरी नै जो पनि भक्तहरू हुनुहुन्छ, हामीले जो कृष्ण भावनाप्रति बुझेर जानेर पनि लाग्ने कुरा गर्दैनन्, उनीहरू आफ्नो समस्त सांसारिक विषयप्रति बढी आसक्त छन् थाहा हुँदा हुँदै पनि, र तिनीहरू चाहिँ जसले के गरिदिन सक्छन् उनीहरूको अगाडि भक्तिका कुराहरू गऱ्यो भने झन् उल्टो उनीहरूले हामीलाई नै विचलित बनाइदिन सक्छन्। त्यो कारणले गर्दा त्यस्ता जो भक्तहरू छन्, जो श्रद्धापूर्वक भगवानको सेवा गरिरहेका छैनन्, बुद्धि त जान्न त जानेका छन्, बुझेका छन्, ज्ञान पनि छ, त्यस्ता छैनन् भने त्यस्ताको सङ्गत गर्नु हुँदैन भनेर भन्नुभएको छ। यदि कोही केही जिज्ञासा राख्दछ भने उसको जिज्ञासा चाहिँ फेरि हामीले समाधान गरिदिनुपर्छ, उनीहरूलाई सम्मान गर्नुपर्छ र नवआगन्तुक सिकारुहरूलाई चाहिँ जो हुन्छ भक्तहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष ध्यान दिएर उनीहरूको बारे उनीहरूको केयर गरेर उनीहरूलाई उन्नत बनाउने, उनीहरूलाई चाहिँ प्रशिक्षित गर्नेतर्फ हामी चाहिँ लाग्नुपर्दछ भन्ने कुरा चाहिँ यहाँ गर्नुभएको छ। अनि यसमा मेन कुरा चाहिँ भक्तिमा चाहिँ आवश्यकता भनेको हामीलाई धैर्यको आवश्यकता छ भने श्रील रूप गोस्वामीले पनि यहाँ उत्साह र धैर्य चाहिँ भक्तिमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो भनेर पनि भन्नुभएको छ। यदि धैर्य भएन भक्तिमा भने दुई चारवटा एउटा केही गर्दैमा असफल भइयो भने फेरि भक्ति छोडेर टाढा भाग्नु हुँदैन। भक्तिमा असफल भइए पनि धैर्यतापूर्वक भगवानको विश्वास जित्नको लागि यहाँ लास्ट भन्नुभएको छ, भगवानको सेवामा म लागिरहेको छु, म भगवानको सेवामा लागिरहेको कारणले कृष्णले निश्चय नै मलाई स्वीकार गर्नुहुन्छ भन्ने कुराको विकास जुन मनमा त्यो ल्याउनुको लागि चाहिँ हामी निरन्तर हामीलाई मन आए पनि, सफलता पाए पनि नपाए पनि, जसरी पनि भगवानको चाहिँ सेवा निरन्तर गरिरहनुपर्छ। जस्तै हामीले मन्त्र जप, महामन्त्रको जप गर्नको लागि हाम्रो चाहिँ त्यति मन नलागे पनि जसरी पनि बलपूर्वक भने हामीले चाहिँ मन्त्र चाहिँ जप चाहिँ गरिराख्यौँ भने एक दिन न एक दिन त्यो एउटा हेबिचुअल बन्न सक्छ। धेरै प्र्याक्टिस गऱ्यो भने के हुन्छ, त्यो हाम्रो चाहिँ हाम्रो बानी बन्दछ नि त। त्यसरी नै यो हुन्छ भनेर भन्नुभएको छ। र आज मैले यो हाम्रो यो श्लोक सम्बन्धी उसमा धेरै लामो भूमिका नबाँधिकन र धेरै चर्चा नगरिकन आज चाहिँ विशेष दिन भएको कारणले म चाहिँ त्यतातर्फ लागेँ। जस्तै आज वृन्दावनमा हुनुभएका षट गोस्वामीहरू है, षट गोस्वामीहरू को को हुनुहुन्थ्यो? श्री रूप सनातन भट्ट रघुनाथ, श्री जीव गोपाल भट्ट दास रघुनाथ भनेपछि छजना हुनु भएन। यति मध्येको उहाँहरू चाहिँ कृष्णलीलाको समयमा चाहिँ उहाँहरू चाहिँ के हुन्थ्यो, सबैजना मञ्जरी हुनुहुन्थ्यो। मञ्जरीको रूपमा फेरि यो अहिले कलियुगमा यसरी चाहिँ ल्याउँदा त्यो मञ्जरीको रूपमा चाहिँ ल्याउँदाखेरिमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, साधुहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ भन्ने पारा, जुन सङ्गति, जुन महिलाहरूको सङ्गति भन्ने हिसाबले लाग्दा अप्ठ्यारो हुन्छ भन्ने हिसाबले उनीहरू गोपीहरू नै हुनुहुन्थ्यो। अब उहाँहरूलाई यहाँ ल्याउँदा चाहिँ त्यो भाव आउँछ भन्ने हिसाबले मैले हिजो मात्रै यो अध्ययन गरेको थिएँ। त्यसमा चाहिँ भन्नुभएको छ उहाँहरूलाई चाहिँ मञ्जरीहरूलाई साधुको रूपमा यहाँ गोस्वामीहरूको रूपमा चाहिँ अवतरण गराउनु भएको भगवान्ले भन्ने कुरा चाहिँ बुझिएको छ। यहाँ सबैजना यहाँ श्री चैतन्य महाप्रभुको आदेश कै कारणले सबैजना वृन्दावन षट गोस्वामीहरू जम्मा हुनुभएको भन्ने कुरा पनि उल्लेख छ। अब आज विशेष गरी अब हाम्रो गोपाल भट्ट गोस्वामी, श्री गोपाल भट्ट गोस्वामीको तिरोभाव दिवस भएको कारणले गर्दा उहाँकै बारेमा विस्तृत चर्चातिर लागौँ। जस्तै उहाँ चाहिँ अब उहाँको चर्चा गर्नु पूर्व हामी चाहिँ चैतन्य महाप्रभुको लीलाहरू, सामान्य थोरै लीलाको बारेमा चाहिँ मैले बोल्न चाहेँ। उहाँ जब नीलाञ्चल प्रदेशमा चैतन्य महाप्रभु हुनुहुन्थ्यो त्यति बेला उहाँले जब सन्यास धारण गर्नुभयो त्यस पछाडि उहाँ पहिला जगन्नाथपुरी जानुभयो। चैतन्य महाप्रभु जगन्नाथपुरी पुगिसकेपछि फेरि जगन्नाथपुरीबाट उहाँ चाहिँ दक्षिण भारतको भ्रमणको लागि निस्कनुभयो। उहाँसँग धेरै सेवक पनि लिएर हिँड्नु भएन, मात्रै एकजना कालाकृष्ण दास भन्ने एकजना सेवक मात्रै लिएर उहाँ चाहिँ दक्षिण भारतको भ्रमणको लागि निस्कनुभयो। त्यति बेला कस्तो अहिले जस्तो अब यातायातको सुविधा छिटै पुगिने भन्ने हुन्थेन। अब जाँदै गर्दा उहाँ चाहिँ एकदम चाहिँ बर्खा यामको समयमा चाहिँ उहाँ पुग्नुभयो। त्यति बेला उहाँ जुन चाहिँ त्यहाँ पुगिसकेपछि कावेरी नदीको तटमा पुग्नुभयो, स्नान गर्नुभयो। त्यो कावेरी नदीको बिचमा जुन दुईटा हाँगा शाखा छुटेर बसेको बिचमा चाहिँ रङ्गनाथम मन्दिर छ, रङ्गनाथको मन्दिर त्यहाँ छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख भएको छ। रङ्गनाथ मन्दिरको दर्शनको लागि उहाँ चाहिँ जानुभयो अनि स्नान गरिसकेपछि दर्शनको लागि जानुभयो। उहाँ कुन मिसनको लागि जानुभएको थियो भने हरिनाम सङ्कीर्तन र अनि त्यस पछाडि उहाँको त जुन नृत्य छ, आकर्षक नृत्य, भगवानको सङ्कीर्तन, भगवानको भावसहितको, पूर्ण भावसहितको नृत्य गर्न जानु चाहिँ गर्ने हिसाबले उहाँ चाहिँ जानुभएको। अनि त्यसमा चाहिँ कस्तो भयो भने जब उहाँ रङ्गनाथ मन्दिरमा पुग्नुभयो, स्नान पश्चात जब रङ्गनाथ मन्दिरमा पुग्नुभयो, प्राङ्गणमा पुगेपछि श्री चैतन्य महाप्रभु एकदमै भावविभोर भएर त्यहाँ चाहिँ आफ्नो कीर्तन र नृत्यको प्रदर्शन गर्न थाल्नुभयो। हेर्दा हेर्दै त्यहाँ के भयो, हजारौँको भिड जम्मा भयो, हजारौँको भिड जम्मा भयो सबै। अनि त्यति बेला मन्दिरमा रङ्गनाथ मन्दिरको मा चाहिँ आरतीको समय भएको थियो। त्यहाँको मेन पुजारी चाहिँ वेङ्कट भट्ट हुनुहुन्थ्यो। वेङ्कट भट्ट हुनुहुन्थ्यो। बाहिर चाहिँ यसो, अनि त्यस पछाडि आरतीको समयमा हेर्नुहुन्छ है, सधैँ त आरतीमा भिडभाड हुन्थ्यो, त्यो दिन त आरतीमा खासै कोही पनि देख्नु भएन। अनि आरती गर्दा के भइरहेछ यहाँ आज, अनि प्राङ्गणमा के भइरहेछ अलिकति हल्ला पनि सुन्नुभयो, के भइरहेछ भनेर आरती घुमाउँदै यसो हेर्नुभएको त एकदम 8 फिट अग्लो एकदमै आकर्षक साधु एकदमै भावमा भगवानको नाम लिएर कीर्तन गर्दै यस्तो चाहिँ उहाँ चाहिँ नृत्य गरिराख्नु भएको। अब वरिपरि यति धेरै भक्तहरू जो आरतीमा उपस्थित हुन्थे ती सबै त्यहाँ देख्नुभयो। अनि पछि जब उहाँले उहाँलाई देख्नुभयो, वेङ्कट भट्टले जब देख्नुभयो, उहाँले पनि आरती त यता घुमाउनु भयो, तर आफू चाहिँ यता फर्किनु भयो है, त्यतैतिर मात्रै उहाँको ध्यान पनि उतै गयो हो। अनि त्यस पछाडि यति मनोरम नृत्य र देखिसकेपछि उहाँलाई चाहिँ के लाग्यो, उहाँ साधारण साधु हुनुहुन्न भन्ने लाग्यो। आरती सकिसकेपछि उहाँ जब उहाँहरूको चाहिँ हरिनाम जुन नृत्यको कार्यक्रम सकिसकेपछि र यस्तो यो चतुर्मासकै समय, यही समय जुन उहाँको समयमा चाहिँ त्यहाँ हुनुहुँदो रहेछ। अनि त्यस पछाडि के भयो भने वेङ्कट भट्ट त्यहाँको पुजारी, अनि उहाँले चाहिँ उहाँलाई आफ्नो घरमा साधुलाई चाहिँ आफ्नो घरमा भोजन ग्रहणको लागि उहाँको सेवाको लागि आमन्त्रण गर्नुभयो। चैतन्य महाप्रभुले पनि एकदमै राम्रोसँग उतिखेरै स्वीकार गरिहाल्नुभयो उहाँको निमन्त्रण र अनि उहाँ जानुभयो। अर्को घरमा गइसकेपछि खास यहाँ चाहिँ वेङ्कट भट्ट चाहिँ, अब यहाँ वेङ्कट भट्टको अलिकति ब्याकग्राउन्ड भनौँ, उहाँ चाहिँ एउटा श्री वैष्णव सम्प्रदायको एकजना चाहिँ वैष्णव हुनुहुन्थ्यो। उहाँ मेन पुजारी हुनुहुन्थ्यो। उहाँका 3 दाजुभाइ भन्ने कुरा छ यहाँनिर चाहिँ। प्रबोधनानन्द सरस्वती जो हुनुभयो भने प्रमोद भट्ट, अनि त्यस पछाडि वेङ्कट भट्ट र अनि अर्को एकजना भन्नुभएको छ होइन, 3जना दाजुभाइ हुनुहुन्थ्यो। यहाँ चाहिँ वेङ्कट भट्टको चाहिँ त्यहाँको पुजारी हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँहरू सँगै सगोलमै हुनुहुन्थ्यो परिवारमा जानुभयो। उहाँको चाहिँ जब चाहिँ चैतन्य महाप्रभु उहाँ जानुभयो, साधुहरूको सत्कारहरू सम्मानहरू गर्ने तरिका, उहाँहरूको सबै चरण चाहिँ धोएर सबैजनाले चरणामृत चाहिँ के गर्नुभयो, पान गर्नेतिर गर्नुभयो। सबैजनाले श्रद्धापूर्वक सबै कुरा भयो त्यहाँ। अनि कृष्ण कथाको बारेमा पनि कुरा भयो। अनि यहाँनिर नारायण लक्ष्मीनारायणको सेवक हुनुहुन्थ्यो वेङ्कटेश, र उहाँलाई चाहिँ श्रीकृष्णभन्दा लक्ष्मीनारायण ठुलो जस्तो लागिरहेको थियो। तर जब स्वयं कृष्ण जो श्री चैतन्य महाप्रभुको रूपमा त्यहाँ जानुभएको थियो, उहाँसँग सामान्य चाहिँ होइन शास्त्रार्थ अब त्यहाँनिर होइन यो बारेमा चाहिँ डिस्कसन हुँदै जाँदा चाहिँ उहाँले भन्दै जानुभयो। त्यहाँ उहाँ पछि त लामो समय 4 महिनासम्म त्यहीँ बस्ने अवस्थामा पुग्नुभयो। तर पनि सुरुवातमै के भयो भने त्यहाँ सुरुमै लीला के देखिन थाल्यो, देखियो भने उहाँ सुरुमै जब त्यो चरण, जब चरणामृत सबै लिइसकेपछि अनि दिँदै जाँदा एकजना बालक त्यहाँ चाहिँ कहीँ 9 वर्ष भनिएको छ, कहीँ 12 वर्ष भनिएको छ। मैले देख्दा कहीँ चाहिँ हाम्रो गोपाल भट्ट गोस्वामीको जन्म 15 इस्वी सम्वत 1500 भनिएको छ, कहीँ 1503 भनिएको छ। भनेपछि जे भए पनि जस इस्वी सम्वत 1500 को सुरुवाततिर उहाँको जन्म भएको भन्ने कुरा चाहिँ मानौँ। अनि त्यही अनुसार उहाँ 9 वर्ष या 12 वर्षको हुनुहुन्थ्यो गोपाल भट्ट। उहाँ पनि त्यहाँ नजिकै हुनुहुन्थ्यो। आफ्नो बुवा चाहिँ उहाँहरू चाहिँ कुराकानी गरिरहेको ठाउँमा उहाँले भगवान्लाई देख्ने बित्तिकै एक सालको मनमा एकदम उहाँको शरीरमा रोमाञ्च पनि आइसकेको थियो। र जब उहाँले त्यो चरणामृत बाँडेर सबै पान गर्दै हुन्थ्यो, 2 थोपा के चाहिँ चरणामृत गोपाल भट्टको मुखमा परेको थियो, उहाँ त बेहोस भएर लड्नुभयो। बेहोस भएर लडिसकेपछि अनि उहाँ काप्न थाल्नुभयो, उहाँको शरीर काप्यो है, उहाँको चाहिँ एकदमै तेजिलो पनि देखियो, शरीर तेजिलो देखियो, काप्यो। अब कारण के रहेछ भने उहाँ त कमसेकम उहाँ मञ्जरीकै रूप भन्ने कुरा हो। यहाँनिर गोपाल भट्ट चाहिँ जब यहाँ अवतरण गर्नुभएको थियो, यो सबै श्री चैतन्य महाप्रभुकै एउटा योजना अनुसार नै रहेछ। अनि उहाँ चाहिँ त्यो भावले चाहिँ काप्नु भएको रहेछ। त्यो पछि चाहिँ अनि बिरामी साधुले झन् के यो के अरे चरणामृत खाएपछि बिरामी भयो, छोरा बिरामी भयो भन्ने हिसाबले उहाँले के गर्ने उपचार गर्नेतिर भन्नेतिर अरू अरू चाहिँ हस्याङ फस्याङ गर्दै श्री चैतन्य महाप्रभुले फेरि के गर्नुभयो, उहाँले आफ्नो चरणले चाहिँ त्यो गोपाल भट्टको शिरमा चाहिँ स्पर्श गरिदिनु भयो। त्यो गरेपछि झनै उहाँ चाहिँ बेहोस हुनुभयो। अनि राखिसकेपछि अनि भन्न त यहाँ कथाहरू यसलाई अलिक पछाडि पनि आएको पनि भनिएको छ, यहाँ सुरुवातमा यो भएको पनि भने दुई ठाउँ मैले दुई तरिकाको कथा चाहिँ भेटेको थिएँ। मैले चाहिँ एक अब दुईतिर भन्नको लागि चाहिँ अलिक समय छैन, त्यही कारण मैले चाहिँ एकै साइडको मात्रै भन्दैछु होइन। उहाँले चाहिँ जब त्यो भइसकेपछि उहाँको मन यति रोमाञ्चित भएको थियो, उहाँले धेरै अनि मनमा सपनामा पनि धेरै उहाँले चाहिँ देख्नुभयो। गोपाल भट्टले चाहिँ श्री चैतन्य महाप्रभुको बारेमा उहाँको पहिलाको जुन लीलाहरू, जुन नवद्वीपमा भएको लीलाहरूको बारेमा भन्नुभयो, त्यसको लागि उहाँले मनमा नै पश्चाताप पनि गर्नुभएको थियो। यसैको लागि उहाँले फेरि सबै दर्शन पनि दिनुभएको छ। उहाँले श्री चैतन्य महाप्रभुले आफ्नो पहिलाको रूप चाहिँ सबै देखाउनु भएको छ, कृष्णको रूपमा पनि देखाउनु भएको छ, अनि श्री चैतन्य महाप्रभु जो लीला गर्नुभएको थियो सन्यास अगाडिको रूप पनि देखाउनु भयो, अनि पछि सन्यासको रूपमा पनि त्यहाँ देख्नुभयो। यी सबै कुरा देखिसकेपछि अनि एकछिन पछाडि उहाँ बिउजनु भयो। उहाँ एकदमै आकर्षित हुनुभयो श्री चैतन्य महाप्रभुप्रति। सबैजना त्यहाँ चाहिँ उहाँहरूको कथाहरू सुन्ने। अनि 4 महिनाको लागि उहाँ त्यति बेला कस्तो थियो भने बर्खायाममा जब बाढीहरू हुने यताउता हुने हिँडेर टाढा जाने हुँदैन, उहाँ घुम्दै जाने क्रममा उहाँ लीलाको भाग नै भन्नुपर्छ। 4 महिना चाहिँ कहीँ पनि गएर श्री चैतन्य महाप्रभु त्यसरी चाहिँ एउटा चाहिँ वैष्णवको घरमा त्यति लामो समय बस्नुभएको थिएन भन्ने भनिएको छ। त्यहाँ 4 महिना बस्ने उहाँले चाहिँ बस्नुभयो। गोपाल भट्ट लाई जुन बालक गोपाल भट्ट यहाँ चाहिँ अब गोपाल भट्टलाई चाहिँ सबै कुराहरू सिकाउनु भयो। अनि सबै त्यहाँ घरमा पनि अनि शास्त्रका कुराहरू हुन्थे, 4 नियमित अध्ययन शास्त्रका कुराहरू अनि हरिनाम सङ्कीर्तनहरू यसरी हुन्थ्यो। यो कुराले एकदमै चर्चा परिचर्चा पायो। सबैजना धेरै ठुलो ठुलो भिड जम्मा हुन थाल्यो उहाँको उसमा। त्यस पछाडि जब 4 महिना सकिने बेला भयो त्यति बेला गोपाल भट्ट यदि एकदमै उहाँप्रति आकर्षित र उहाँप्रति एकदमै आसक्त भइसक्नु भएको थियो। अनि यति बेला चाहिँ उहाँले फेरि अलि समय बस्न आग्रह गर्नुभयो पनि उहाँ चैतन्य महाप्रभुले उहाँको आग्रह मानेर केही समय बस्नुभयो। अनि उहाँले वेङ्कट भट्टलाई भन्नुभयो उहाँलाई एकदमै राम्रो शिक्षा दीक्षा दिनु, संस्कृत व्याकरण पढाउनु, हरेक शास्त्रहरू पढाउनु, तर बिहे चाहिँ नगरिदिनु भन्ने आदेश चाहिँ वेङ्कट भट्टलाई। अनि त्यस पछाडि गोपाल भट्टलाई पनि के भन्नुभयो, तिमी पनि राम्रोसँग बुवा आमाको हेरविचार गर्नु, लामो समयसम्म हेरविचार गर्नु। उहाँहरू चाहिँ उहाँहरूको जब चाहिँ तिरोभाव हुन्छ नि त्यस पछाडि तिमी चाहिँ वृन्दावन जानु भनेर भन्नुभयो। त्यहाँ गएर त्यहाँ अलरेडी रूप गोस्वामी र सनातन गोस्वामी उहाँ हुनुहुन्छ, उहाँहरू एकदम शास्त्र अध्ययन र लेखनमा लाग्नुभएको छ, उहाँलाई सहयोग गर्नु भनेर उहाँको एउटा आदेश थियो। त्यही अनुसार लगभग लगभग अनि 25, 30, 32 वर्ष पछाडि उहाँ चाहिँ जब बुवा आमा चाहिँ उहाँको गोपाल वेङ्कट भट्ट र उहाँको आमा जब आफ्नो आमा बाबा बुवाप्रतिको जिम्मेवारी उहाँहरू चाहिँ परलोक भइसकेपछि जब उहाँहरूको जिम्मेवारी चाहिँ पुरा भयो त्यस पछाडि उहाँ चाहिँ वृन्दावन जानुभयो। वृन्दावन गइसकेपछि उहाँको राम्रो स्वागत भयो सबैजनासँग, सब त्यो यहाँ रूप गोस्वामी सनातन गोस्वामीहरू तर्फबाट स्वागत भयो। जुन कुरा उहाँलाई यहाँ चाहिँ गोपाल भट्ट गोस्वामी आउँदैछन् भन्ने कुरा सामान्य पहिला पनि थाहा रहेछ भन्नुपर्छ, किनभने त्यही तयारी अनुसार गर्नुभयो। र उहाँहरूले यो कुरा चाहिँ फेरि श्री चैतन्य महाप्रभुलाई समाचार पठाउनु भयो। समाचार पठाइसकेपछि के भयो, अनि यो उहाँ गोपाल भट्ट गोस्वामी चाहिँ वृन्दावन आइसक्नु भएको छ भन्ने कुरा चाहिँ पठाउनु भयो। तर उहाँ अनि त्यस पछाडि चाहिँ जब सन्देशवाहकले सन्देश लिएर गएर उहाँ जाँदा चैतन्य महाप्रभु एकदमै प्रसन्न हुनुभयो र सन्देशवाहक फर्किने बेलामा तिनवटा कुरा भन्नुभएको छ यहाँ। मैले त यो चिजको अर्थ त एउटा दुईटाको त अर्थ बुझेँ, तर त्यो के के चिज हुन् तिनवटा भन्ने कुरा चाहिँ म अलिकति कन्फ्युज भएको छु, तैपनि म यहाँ हेरेर म भन्छु। अब यसमा चाहिँ तिनवटा कुरा चाहिँ उहाँले चैतन्य महाप्रभुले, श्री चैतन्य महाप्रभुले गोपाल भट्ट गोस्वामीको लागि पठाउनु भएको छ भन्ने कुरा आयो। के के पठाउनु भएको छ, एउटा डोरकोपिन भन्ने, एउटा बहिर्वास र आसन। डोरकोपिन भनेको त बुझेँ, आसन पनि बुझेँ, यो बहिर्वास भनेको चाहिँ के रहेछ मैले चाहिँ आफूले पनि अलिकति बुझ्न सकिनँ, सायद अहिले श्रद्धेय उदयकृष्ण प्रभुजीबाट केही बुझ्ने प्रयास गरौँला हामी। अनि त्यो तिन चिज पठाइसक्नुभयो, लिएर अनि उहाँहरू वृन्दावन आउनुभयो। त्यो साथै सन्देश चिठी पनि पठाउनु भयो ऊ लागि के भन्छ रूप गोस्वामी सनातन गोस्वामीको लागि, यो तिम्रो सानो भाइ जस्तो हो, एकदमै केयर गर्नु होइन, गोपाल भट्टको चाहिँ एकदमै केयर गर्नु, उसलाई होइन पढाउनु बुझाउनु सबै कुराहरू भन्ने कुरा गर्नुभयो। अनि जब अनि त्यो चिज आफूलाई गोपाल भट्ट गोस्वामीले देख्नुभयो, मेरो लागि उहाँले श्री चैतन्य महाप्रभुले पठाउनु भएको भन्दा उहाँ एकदमै रोमाञ्चित हुनुभयो र त्यो चिजहरू ग्रहण गर्न र त्यो आसनमा ग्रहण गर्नु एकदमै हिचकिचाउनु भयो। र अनि यो चाहिँ अनि रूप गोस्वामी सनातन गोस्वामीले चाहिँ उहाँलाई के भन्नुभयो भने यो श्री चैतन्य महाप्रभु आदेश हो, तिमीले पालना गर्नुपर्छ, आसनमा बस भन्नुभयो। यसमा चाहिँ अध्ययनको क्रममा रूप गोस्वामी सनातन गोस्वामीले चाहिँ त्यति शिष्यहरू बनाउनु भएको रहेनछ।
अब यसको लागि चाहिँ यहाँ श्री चैतन्य महाप्रभुको उद्देश्य के रहेछ भने श्री गोपाल भट्ट गोस्वामीलाई चाहिँ अब यो तिमी चाहिँ एउटा गुरु बन, शिष्यहरू चाहिँ तिमीले चाहिँ धेरै चाहिँ बनाउनु पर्छ भन्ने अर्थमा उहाँले चाहिँ यी चिजहरू पठाउनु भएको रहेछ। यही अर्थ लगाएर रूप सनातन गोस्वामीले चाहिँ उहाँलाई चाहिँ यहाँ बस्नु र तपाईँले अब यी चिजहरू ग्रहण गरेर शिष्यहरू चाहिँ बनाउनु, किनभने यो जुन वैष्णव परम्परा धान्नको लागि त शिष्यहरू चाहिने भयो भन्ने कुरा भयो। अनि एक दिन के भयो, यो सिलसिला चलिरहेको थियो, अध्ययन र यो भक्तिको सिलसिला चलिरहेको थियो। यसै बिचमा के भयो, एक दिन चाहिँ गोपाल भट्ट गोस्वामीको सपनामा चाहिँ फेरि श्री चैतन्य महाप्रभुले भन्नुभयो, तिमी चाहिँ नेपाल जाऊ, नेपाल गएर गण्डकी क्षेत्र जाऊ, गण्डकी क्षेत्रमा गएर शालिग्राम लिएर आऊ, दुईवटा शालिग्राम, त्यहाँ गएर शालिग्राम लिएर आऊ र शालिग्रामको सेवा गर भन्ने खालको कुरा चाहिँ सपनामा भन्नुभएछ। अनि सोही अनुसार चाहिँ फेरि गोपाल भट्ट गोस्वामी चाहिँ के गर्नुभयो, नेपालको लागि प्रस्थान गर्नुभयो। यहाँ यो नेपाल उहाँ प्रस्थान गर्नुभयो भन्ने अर्थमा हामीले के पनि बुझ्न सकिन्छ भने मैले आफ्नो अर्थ चाहिँ अलिकति हाम्रो एनालाइसिस गरेको, अब यो कति सही थिएँ कति गलत छु त्यो हजुरहरूले प्रस्ट्याउनु होला। कस्तो भयो भने उहाँ नेपाल आउने क्रममा हामीले अहिले देख्छौँ नि, अहिले केलादीमा देवघाटमा जति पनि वैष्णवहरू हुनुहुन्छ नि, यो उहाँहरूले यो कालीगण्डकीको भ्रमणको लागि यो हिमालयतिर तपस्या गर्नुलाई प्रायः जसो पहिला चाहिँ वैष्णवहरू गोस्वामीहरू प्रायः ओहोरदोहोर भइरहेको रहेछ। शालिग्राम क्षेत्र गण्डकी क्षेत्रको महत्त्व साह्रै भएको कारणले गर्दा पनि प्रायः जसो चाहिँ गोस्वामीहरू नेपालको भ्रमण गर्नुहुन्छ, कालीगण्डकी क्षेत्र आउनुहुँदो रहेछ। अनि त्यही अवधिमा मैले यहाँ देखिन्छ केलादीतिर हामीले त थाहा हुन्छ, अब अहिले पो यहाँ यत्रो प्रचार भएको छ र त्यत्रो वैष्णवहरू छन् भन्ने, अहिले केलादीमा किन त्यत्रो वैष्णवहरू भएका छन् भन्ने कुरा त यसरी चाहिँ वैष्णवजनहरू गोस्वामीहरू ओहोरदोहोर गर्ने समयमा उहाँहरूले चाहिँ उहाँ प्रवचन दिने, दीक्षा दिने सबै कुराहरू उहाँहरूले गर्नुहुँदो रहेछ भन्ने भाव किन आयो भने उहाँ नेपाल जब गोपाल भट्ट गोस्वामी आउनुभयो, उहाँ आएर माधव प्रसाद शर्मा भन्ने एकजना ब्राह्मण वैष्णवको घरमा बास बस्नुभएछ। उहाँको छोराहरू एकजना गोपीनाथ र दामोदर भन्ने दुईजना छोराहरू रहेछन् होइन। उहाँलाई त्यहाँ बसेको एक रातमै बस्दा उहाँ दुईजना दीक्षा दिएर जानु अनि कालीगण्डकी जानुभयो। शालिग्राम जुन सपनामा देखे अनुसारै शालिग्राम निकाल्दा त त्यहाँनिर एकदमै के भयो, शालिग्राम चाहिँ पहिलोचोटि हातमा निकाल्दै दुईवटा शालिग्राम निस्कनु भयो। शालिग्राम चाहिँ त्यो दुईवटा शालिग्राम चाहिँ उहाँले त्यो राख्नु, त्यसको साथमा अरू 10वटा शालिग्राम पनि उहाँले साथमा लिएर आउनुभयो। र फर्किने क्रममा फेरि दामोदर र गोपीनाथ दुईजना शिष्य जो बनाउनु भएको थियो उनीहरूलाई पनि लिएर वृन्दावन आउनुभएछ होइन। वृन्दावन आइसकेपछि अब शालिग्रामको सेवा त गरिराख्नु भएको थियो। अनि त्यसै सेवा गर्ने क्रममा एक दिन चाहिँ के भयो, एकजना चाहिँ व्यापारीले सबै मन्दिरमा चाहिँ उहाँले चाहिँ दानहरू है, उहाँको सेवाको लागि, वस्त्रको लागि, सबै कुराको लागि दानहरू दिँदै आउनुभएको छ। पूजा सेवाको लागि, सेवा सहयोग गर्नको लागि दान दिँदै आउनुभएछ। अनि त्यही अनुसार गोपाल भट्ट गोस्वामी जसले शालिग्रामजीको सेवा गर्नुभएको थियो, श्री शालिग्रामको सेवा गर्नुभएको थियो, उहाँलाई पनि आएर त्यो दिनुभयो। तर उहाँलाई एकदम मनमा एकदम खिन्नता आयो, यो शालिग्राम भगवान्लाई मैले वस्त्र लगाउनु मिल्दैन होइन, उहाँ काश भगवान्कै स्वरूपमा उहाँ पनि भइदिनु भएको भए म पनि चाहिँ उहाँको सेवा गर्थेँ भन्ने खालको उहाँले एकदमै चिन्तित भएर सोध्नु भएको थियो। सपनामा के आयो, चिन्ता गर्नु पर्दैन होइन, तिम्रो लागि यो चाहिँ तिम्रो इच्छा पनि पुरा हुन्छ भन्ने भयो। नभन्दै भोलिपल्ट बिहान नरसिंह चतुर्दशीको भोलिपल्ट भन्ने के त्यस्तै के भनेको छ, त्यो दिन के भयो, नभन्दै उहाँले जहाँ राख्नु एउटा पेटारीमा राख्नुहुन्थ्यो अरे शालिग्रामलाई सेवा गर्नुको लागि, मन्दिर पनि थिएन, केही गराउनु भएको थिएन। तर बिहान हेर्दा त एकदम सग्लो रूप, राधारमणजीको सग्लो रूप चाहिँ त्यो त्यहाँ चाहिँ भेट्नु भएछ। उहाँ एकदम खुसीले गदगद हुनुभयो। अनि त्यस कारण अहिले यहाँ गोपाल भट्ट गोस्वामीले नै निर्माण गर्नुभएको अहिले जुन वृन्दावनमा हुनुभएको राधारमणको मन्दिर जुन छ, राधारमणजी जो हुनुहुन्छ उहाँ नै यो हाम्रो यो अहिले कहानी जुन कथा भनिएको छ, यो कथाकै शालिग्राम जुन गण्डकी क्षेत्रबाट लगेको शालिग्रामद्वारा उत्पत्ति आफूले आफैलाई चाहिँ उत्पत्ति गराउनु भएको राधारमणजी चाहिँ त्यहाँ हुनुहुन्छ, जो चाहिँ सानो हुनुहुन्छ र उहाँलाई सेवा गर्ने बेला एकदम नरम हुनुहुन्छ, बच्चा जस्तो हुनुहुन्छ अरे उहाँ चाहिँ होइन, त्यो भन्ने पनि अर्थ छ। र राधारमणलाई हामीले गएर हेरेका छौँ, उहाँले घरि हेर्दा के हुन्छ, मुख खोलेको हुनुहुन्न, हेर्नु भएको छ नि तपाईँहरूले फोटोमा, मुख खोलेको हुनुहुन्न, उतिखेर दाँत देखिन्छ, हाँस्नुहुन्छ हो, अनि तर उहाँ सानो हुनुहुन्छ, सेवा त्यसरी गरिराख्नु भएको छ। अब यहाँनिर मैले फेरि दुईजना शिष्यको कुरा किन जोडेँ भने दामोदर र जुन गोपीनाथ भन्ने दुईजना, गोपीनाथ दाई दामोदर भाइ हुनुहुन्थ्यो। अब उहाँलाई लिएर जानुभयो। अब त्यहाँ वैष्णव अब सेवा त उहाँको पछि त कसैले सेवा त गर्नु पर्यो, सेवा गर्नुको लागि के गर्ने त भन्ने अर्थमा चाहिँ के भयो भने अब पहिला उहाँले गोपीनाथलाई भन्नुभयो, दाई गोपीनाथ हुनुहुन्छ, उहाँलाई चाहिँ तिमीले बिहे गर, बिहे गर भन्दा उहाँले चाहिँ मान्नु भएन है।
त्यसपछि दामोदरलाई भन्नुभएछ, दामोदरले चाहिँ मान्नुभएछ। दामोदरको परिवार जो छ त्यो अहिले लगभग लगभग 40 घर जसले राधारमणको सेवा गरिरहेको छ उहाँ, ती 40 घर चाहिँ ती दामोदरका चाहिँ सन्तानहरू हुन् अरे। ती परिवार जुन छन् ती चाहिँ यहाँ जो नेपालबाट चाहिँ दामोदर जानुभएको थियो, गोपाल भट्ट गोस्वामीको शिष्य, उहाँ दामोदर पहिला दामोदर गोस्वामी भइसक्नु भएको, फेरि त्यस पछाडि फेरि बिहे गर्न उहाँ राजी भएर उहाँको परिवारको जति पनि सदस्य हुन्छ उहाँहरूको कार्य भनेको सिर्फ राधा दामोदरको सेवा मात्रै गर्ने, त्यो विग्रहको सेवा गर्ने, त्यही भन्ने कुराहरू चाहिँ यहाँ मैले अध्ययन गर्ने क्रममा भेटेको थिएँ। अनि मलाई अचम्म पनि लाग्यो, नेपालकै उहाँहरू नेपालकै हुनुहुँदो रहेछ भन्ने पनि लाग्यो कता कता होइन, अलिकति कता कता भित्र हामीलाई त्यो बायसनेस आउँदो रहेछ, नेपाली हो उहाँहरू, नेपालकै पुर्खा उहाँहरूको रहेछ भन्ने अर्थमा त्यो र वैष्णवहरू किन नेपालमा पहिलेदेखि श्री वैष्णवहरूको अनि अरू वैष्णवहरूको चाहिँ यत्रो चाहिँ पहिलेदेखि नै उहाँहरू त्यस्तो हुनु किन हुँदो रहेछ, त्यति कट्टर वैष्णव, किनभने उहाँहरू त प्रवचन सुन्नुभएको छैन, मिडियाहरू केही छैन, न मिडियाबाट सुन्नुभएको छ न सङ्ग पाउनु भएको छ, सङ्घ पनि पाउनु भएको छैन, प्रवचन पाउनु, केवल धाममा बसेको आधारमा हामीले कतिजना वैष्णवहरूको बारेमा पहिला पहिला पनि देखेको थियौँ होइन। वैष्णवहरू चाहिँ भेटिन्छ, भेटेको पनि छौँ, देखेका छौँ। उहाँहरू पनि यसरी चाहिँ एउटा शक्तिको आधारमा भयो, एउटा श्रद्धाको आधारमा उहाँहरू त्यत्रो वैष्णव भएर अध्ययन गरेर त्यति बस्नु भएको रहेछ भन्ने बुझियो होइन। ती कुराहरू सबै कुराहरू बुझ्यो। यो चाहिँ वृन्दावन षट गोस्वामीले जब औरङ्गजेबले चाहिँ ध्वस्त पारेको वृन्दावनलाई वृन्दावनका षट गोस्वामीहरूले उजागर गर्नुभएको आजको जुन वृन्दावन देखिएको छ यी सबै मन्दिरहरू गोस्वामीहरूको देनको कारण फेरि पुनर्निर्माण भएर आज हामी चाहिँ यस्तो सच्चा एकदम यस्तो चमत्कारिक वृन्दावन अहिले हामी देख्न पाइरहेका छौँ। हाम्रो चाहिँ श्रील प्रभुपाद पछि फेरि आएर फेरि अब जुन हामीले जुन इस्कनको जुन स्थापना गरिसकेपछि जुन अहिलेको मन्दिरहरू छ, नयाँ मन्दिरहरू बनेको छ, तिनले पनि हामीलाई एकदमै चाहिँ भक्तिमा श्रद्धापूर्वक लाग्नलाई प्रेरणा चाहिँ एकदमै दिएको छ, सबै कुरा छ। अब यहाँनिर चाहिँ जुन हरेक मन्दिरहरू जति पनि हुनुहुन्छ वृन्दावनमा, जति पनि ऐतिहासिक र पहिला भगवान् कृष्ण जति बेला लीलारत हुनुहुन्थ्यो, त्यो लीलारत हुने बेलाका सबै कुराहरू हाम्रो षट गोस्वामीको सहयोगको आधारमा हामीले चाहिँ आज हामी देख्न पाइरहेका छौँ। उहाँहरूप्रति हामी एकदमै कृतज्ञ हुनुपर्छ, उहाँहरूको एकदमै श्रद्धा गर्नुपर्छ, उहाँहरूको सेवा गर्नुपर्छ र उहाँहरूकै आधारमा उहाँहरूले दिएको आदेशहरू पालना गरेर हामीहरू चाहिँ नित्य हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो षोडाक्षरीमा हरे राम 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 हरे हरे, यो षोडाक्षरी मन्त्रको जप गर्दै भगवानको सेवामा हामी सधैँ तल्लीन हौँ। हामी त्यसरी उन्नत हुन नसके पनि उन्नत हुने प्रयासमा सधैँ लागिराखौँ। असफल भइयो भन्दैमा हामीले छोड्नु हुँदैन, यसलाई आफ्नो धैर्यता चाहिँ कायम गरेर चाहिँ सेवामा लागिरहनुपर्छ भन्ने कुरो यहाँ श्रील रूप गोस्वामीले पनि बताउनु भएको छ भनेर तात्पर्यमा श्रील प्रभुपादले लेख्नुहुन्छ। यति भन्दै आजको प्रवचन यहीँ नै स्थगित गर्न चाहेँ। आजको कक्षा केही यसमा केही छ भने भन्ने प्रयास गर्छु, तर समयले नेटो काटिसकेको छ। हरे राम हरे राम हरे राम।